दर्शकवृन्द नमस्ते, नमस्कार। यहाँहरूको बीचमा तराई मधेश बहस कार्यक्रम लिएर उपस्थित भइसकेको छु। कार्यक्रम सञ्चालक विवेक परियार। दर्शकवृन्द, यस शनिबार हामीले अतिथिको रूपमा निम्त्याएका छौँ सिराहाको लक्ष्मीपुर पतारी गाउँपालिका अध्यक्ष चतुरा नन्द ठाकुरज्यूलाई। हजुरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अध्यक्षज्यू, सर्वप्रथम मैले सुरु गरेँ, हजुरले पालिकाको संक्षिप्त परिचय राखिदिनुहोस्।
के अरे मेरो नाउँ चतुरा नन्द ठाकुर दनवार, सिराहा जिल्ला लक्ष्मीपुर गाउँपालिकाको अध्यक्ष। लक्ष्मीपुर पतारीको एउटा सानो संक्षिप्त रूपमा एउटा परिचय दिन चाहन्छु। लक्ष्मीपुर पतारी गाउँपालिका सिराहा जिल्लाको के अरे 19वटा पालिकामध्ये 9वटा गाउँपालिका र 8वटा नगरपालिका, गाउँपालिकामध्ये लक्ष्मीपुर गाउँपालिका सिराहा जिल्लाको के अरे लाहान नगरपालिकाकै के अरे टाँसिएकै गाउँपालिका हो। र त्यहाँको जनसङ्ख्याको हिसाबले भन्नुपर्दा लक्ष्मीपुर गाउँपालिका 31,118 जनसङ्ख्या रहेको छ र ऐतिहासिक र पुरातात्विक हिसाबले सिराहा जिल्लाकै धेरै महत्त्व राखेको त्यो गाउँपालिका हो। कारण के छ भने त्यहाँको शैक्षिक अवस्था के अरे हाम्रो गाउँपालिकाको 66 पोइन्ट रहेको छ भने अनि त्यहाँको के अरे अहिले त्यही रहेछ।
अब मेयर साहब, हजुरले निर्वाचित भए पछाडि यति बेलासम्म गर्नुभएका महत्त्वपूर्ण कामहरू के के हुन् त?
यस्तो छ कि अब हाम्रो गाउँपालिकाभित्र गर्नुपर्ने काम त थुप्रै थियो। पहिलादेखि नै के अरे लथालिङ्ग अवस्था रहेको त्यो सिराहा जिल्लाको लक्ष्मीपुर पतारीकै किन कुरा गर्ने हो र अधिराजभरकै मतलब गाउँपालिकाहरूको अवस्था खास गरिकन तपाईँको बाटोघाटोको अवस्था धेरै जीर्ण रहेको छ। त्यो चाहिँ अहिले धेरै हामीले सुधारमा छौँ। जस्तै एउटा कुरा बाटोघाटो, तर संजोगवश के भयो भने हाम्रो गाउँपालिकाको लागि त्यो प्रदीप गिरी संसद हुँदाखेरि उहाँकै हामीहरूले आग्रह गर्दाखेरि छपरारीदेखि लिएर तपाईँको बरियारपट्टि के अरे नर्गीसम्म सलहेस के अरे विद्यापति मार्ग भनेर चाहिँ उहाँहरूले चाहिँ नामाकरण गरेर त्यो गर्नुभएको थियो। त्यो बाटो चाहिँ हाम्रो अहिले पोखरभिन्डासम्म चाहिँ तयार छ र त्यो यसपालि 2 करोड रुपियाँ थप गरेर धनसारसम्म बन्दैछ। अर्को कुरा मध्य प्रदेशकै के अरे योभन्दाको पहिलाकै मान्य मन्त्रीजीहरूकै आग्रह उसको सहयोगमा तपाईँको बरियारपट्टिदेखि लिएर छपरारीसम्म बनाउने भनेको के अरे त्यो योजना थियो। त्यो अहिले रामपुर पिपरासम्म त्यो संजोगवश त्यो हाम्रो गाउँपालिकाको भाग्य हो के अरे त्यो एउटा दुईवटा ठुल्ठुलो सडक छैन हाम्रो गाउँपालिकाभित्र आधी चाहिँ सम्पन्न भइसकेको छ। र अर्को कुरा के छ भने हामीले वर्ल्ड ब्याङ्कबाट चाहिँ एउटा भर्खर चाहिँ सर्वे भएर गएको छ। त्यो बरियारपट्टिदेखि लिएर के अरे कजरादेखि लिएर कजरा कदमा र धनसवार हुँदै रामपुर के अरे त्यहाँसम्म लक्ष्मीपुरसम्म चाहिँ त्यो एउटा बाटो बन्ने एउटा प्रोजेक्टमा त्यो बाटोघाटोको जहाँसम्म वडाहरूको समाजको के छ भने गाउँघरको वडाहरूको गलीहरूको ढलान त करिब करिब मेरो विचारमा करिब सबै वडामा 80% ढलान भइसकेको छ र 20% ढलानहरू बाँकी छ बाटोघाटोको। र मूल सडकहरूमा पनि अहिले पनि अवस्था जति सुधार हुनुपर्ने त्यति हुन सकेका छैन र हामी प्रयास गर्छौँ। कारण के छ भने आर्थिक रूपले अब गाउँपालिकाको जनताको आकाङ्क्षा धेरै छन्, स्वाभाविक पनि हो। स्थानीय सरकारमाथि अपेक्षा गर्नु पनि स्वाभाविकै हो। तर समस्या के छ भने हामीसित साधन र स्रोत सीमित छ। अब केन्द्रले हामीले पनि एउटा मुख ताक्नुपर्ने अवस्था केन्द्रमाथि नै हो, सङ्घीय सरकार र प्रदेश सरकारमाथि नै हामी चाहिँ उहाँले उतैतिर हामी चाहिँ बढी आशा गर्छौँ। स्थानीय आम्दानी स्रोत साधन त्यतिको सीमित हुन्छन्, आउँदैनन्। त्यस कारणले चाहिँ हामी अलिकता त्यसमा चाहिँ अब जनताको अपेक्षाहरू पनि स्थानीय सरकारले गरिदियोस् भन्ने कुरा हुन्छन् उहाँहरूको पनि स्वाभाविक पनि त्यसले हामी प्रयास गर्छौँ। जस्तै एउटा कुरा के छ भने शिक्षाकै कुरा लिँदाखेरि हाम्रो गाउँपालिकाभित्र तपाईँको अहिले 17वटा स्कुल छ, 17वटा स्कुल छ र 5वटा मदरसा छ। 17वटा स्कुलमध्येमा 6वटा चाहिँ उच्च माध्यमिक विद्यालय र 11वटा चाहिँ तपाईँको आधारभूत विद्यालय छ। योभन्दा पहिला स्कुलको अवस्था हेर्नुभएको भए त्यो अति जीर्ण अवस्था थियो। त्यहाँको त्यो भौतिक पूर्वाधारहरू इन्फ्रास्ट्रक्चरहरू धेरै लथालिङ थियो। तर म चाहिँ अहिले चाहिँ आइसकेपछि केही त्यसमा सुधार मैले ल्याएको छु। जस्तै 1 नम्बरै वडाको कुरा गर्दाखेरि तपाईँको के अरे रामपुरमा एउटा स्कुल छ र पिपरामा स्कुल छ, दुईवटा चाहिँ त्यहाँ भवन चाहिँ बनाउन लगाएको छु। र संजोगवश के छ भने राष्ट्रपति शैक्षिक सुधार आयोजना अन्तर्गत केही योजनाहरू पनि परेछ। जस्तै लक्ष्मीपुर स्कुलको चाहिँ स्कुलको भवन पहिला पनि एकदमै खतम थियो। अहिले मेरो विचारमा जुन अहिले बनिरहेको छ सिराहा जिल्लाको त कुरा छुट्टै, 2 नम्बर प्रदेशमै एउटा पोखरभिन्डा र के अरे लक्ष्मीपुर स्कुलको पनि त्यो धेरै राम्रो बनिरहेको छ। अर्को कुराको जस्तै 3 नम्बरकै वडाको कुरा ल्यौँ, त्यहाँ पनि के अरे राष्ट्रपति शैक्षिक सुधार आयोजना अन्तर्गत एउटा स्कुलमा थियो, त्यसको पनि सुधार गर्दैछौँ। 5 नम्बरमा तपाईँको खर्कियाहीमा स्कुल छ, त्यो राष्ट्रपति शैक्षिक सुधार अन्तर्गत मैले के अरे योजना परेको छ, त्यो पनि अलिकति सुधार हुनु छ। र 6 नम्बर वडामा तपाईँको देवारी भन्ने टोलमा पनि र सोलोखर भन्ने गाउँमा स्कुलमा पनि त्यो अहिले चाहिँ भवनहरू पनि अलिकति निर्माणाधीन छन् र त्यो पूर्ण रूपमा अहिले तयार हुन सकेका छैन। यसपालि बजेट दिएर त्यसलाई हामी सम्पन्न गर्न नै छौँ। अब जहाँसम्म सिँचाइकै कुरा लिउँ, सिँचाइकै कुरामा के छ भने हामीले केही कुराहरू त्यो मैले सिँचाइ सबभन्दा प्राथमिकतामा राखेको थिएँ मैले सिँचाइ नै। तर सिँचाइमा समस्या के भयो भने मैले चाहिँ 1.5 करोड रुपियाँ हालिदिएको थिएँ त्योभन्दा पहिले विद्युतीकरणको लागि। त्यो ठेक्का लगाएँ, ठेक्का चाहिँ मैले तपाईँको जनकपुरको ठेकेदारको परेछ। त्यो ठेकेदारहरूले यति अहिले दुःख दिइराखेको छ, कहिले के भन्छन् कहिले के भन्छन्, अहिलेसम्म त्यो पनि हामी सम्पन्न गर्न सकेका छैन। त्यो यथार्थ हो, कुनै कुरा लुकाएर चाहिँ हामी त्यो झुटो कुरा बोल्दैनौँ। त्यो अहिलेसम्म त्यो पनि उसलाई चाहिँ हामीले प्रेसर दिइराखेको छ भने जति छिटो हुन्छ त्यो हाम्रो चाहिँ त्यो सिँचाइको त्यो कारण त्यो ग्रामीण विद्युतीकरणको लागि के अरे कृषि विद्युतीकरणको लागि मैले धेरै प्रयास गरेको छु। अर्को कुरा मैले के गरिदिएको छु भने आफ्नो गाउँपालिकाभित्रको लागि तपाईँको सम्पूर्ण कृषि विद्युतीकरण आज जुन दिनदेखि जडान गरेको छ त्यो दिनदेखि अहिलेसम्मको मितिमा तपाईँको सम्पूर्ण मैले चाहिँ मिना गरिदिएको छु। मैले गाउँपालिकाले नै तिर्दिने विचार गरेको छु। मैले मिना भन्नाले गाउँपालिकाले नै तिर्ने भन्ने कुरा गरेको छु।
ओ, तपाईँले यसरी सिँचाइको कुरा बताइराख्दाखेरि पटक पटक हजुरले आश्वासन पनि दिने गर्नुभएको थियो जनतालाई, कृषि विद्युतीकरणको जो खर्च छ, जो रकम छ त्यो पालिकाले तिर्दिने, तिर्यो त पालिकाले?
15 लाख रुपियाँ मैले जम्मा गरिसकेको छु।
हजुर,
15 लाख रुपियाँ जम्मा गरिसकेको छु। त्यहाँ चाहिँ मैले विद्युत प्राधिकरणबाट भोलि पर्सि त 15 एकमुष्ट मैले 15 रुपियाँको चेक पठाएँ। मैले योभन्दा के अरे 80-81को बजेटमा मैले विनियोजन गरेको थिएँ 15 लाख, 15को 15 लाख रुपियाँ मैले विद्युत प्राधिकरण पठाइदिएको छु। मैले पठाइदिएको छु, त्यो पठाइदिएको छु।
पठाइदिनु भएको छ।
त्यो गएर बुझ्दा हुन्छ, चेक गर्दा किसानले पनि गएर बुझ्दा हुन्छ। त्यहाँ मैले त्यहाँ एउटा के समस्या के आइरहेको छ भने हाम्रो गाउँपालिकाभित्र 6वटा वडाको तपाईँको 28 लाख रुपियाँको बिल रहेछ सम्पूर्ण जम्मा 1094वटा 1003वटा किसानहरू रहेछ। 1003 र 4 कतिवटा छ, 1003 र 4 जना किसान रहेछ कृषि मिटर लिएको।
कृषि मिटर।
कृषि मिटर लिएको त्यसमा मैले चाहिँ 28 लाख रुपियाँकै बिल रहेछ। मैले रकम विनियोजन गरेँ त्यति बेला मैले थाहा भएन, तर मैले 15 लाख रुपियाँ विनियोजन गरेँ, 15को 15 लाख रुपियाँ मैले कृषि विद्युतीकरण मैले जम्मा गरिदिएको छु।
हजुर।
अब उहाँसित मैले के छलफल भइरहेको छ विद्युत प्राधिकरण, त्यो किसानहरूलाई अब 1000 रुपियाँसम्मको बिल छ भने 500-700 बिल छ भने एकमुष्ट तिर्दिउँ, बाद बाँकी सबैले दामासाही गरेर तपाईँको कति त्यो आउँछ त्यो तिर्दिनुहोस्। अर्को यसपालि जुन हाम्रो बजेट बन्न गइरहेको छ 82-83को लागि, त्यसमा बाद बाँकी रकम त्यस पनि म चुक्ता गरिदिन्छु।
मेयर साहब, हजुरको पालिकामा अषाढे विकासको गति के छ?
यस्तो छ कि त्यो कुरा के छ भने त्यो सही कुरा भनौँ, असारे विकासको अब योजना त बनाइयो, कार्यक्रम पनि चलिराखेको छ। करिब करिब मेरो विचारमा अहिलेसम्म गाउँपालिका स्तरीय योजनाहरू र एउटा वडा स्तरीय योजनाहरू मेरो विचारमा करिब करिब यसबाट सम्झौता छैन, करिब करिब गाउँपालिका स्तरको योजनाहरू जति पनि मैले 91-92वटा छ त्यो 100का 100% एक दुईवटा योजना बाहेक करिब करिब 92-93% योजनाहरूको सम्झौता भइसकेको छ। अझै मेरो विचारमा 10-15 दिन काम गर्ने मौका छ। त्यो 10-15 दिनभित्र मेरो विचारमा चाहिँ करिब करिब 90% योजनाहरू सम्पन्न हुन्छ नै त्यो मलाई विश्वास छ। कारण अहिले सम्पूर्ण वडा अध्यक्षज्यूहरू, गाउँपालिकाका सदस्यहरू र गाउँपालिका हाम्रा के अरे गाउँपालिका सम्पूर्ण कर्मचारीहरू, प्रमुख प्रशासकीय अधिकारीदेखि लिएर सम्पूर्ण के अरे प्राविधिकहरू लागि परेछ सम्पन्न गराउनको लागि। त्यसको लागि चाहिँ सबको सबले भिडिराखेको छ। मेरो विचारमा 90% योजनाहरू, 90-95% योजनाहरू सम्पन्न हुन्छ नै मलाई पूर्ण विश्वास छ।
तपाईँको पालिकाको जनताहरू भन्छन् राम बल्लभजी निर्वाचित हुँदा उहाँले आफ्नो गाउँठाउँ आफ्नो एरिया बनाउनु भयो, चतुरानन्दजी जितेपछि उहाँले पनि आफ्नो गाउँठाउँ र आफ्नो एरिया बनाउनु भयो, तर बाँकी एरिया बाँकी ठाउँहरू बनेन भन्ने खालको उहाँहरूको जिज्ञासा छ।
एउटा कुरा मानवीय स्वभाव पनि हो, राजनीतिक एउटा के हुन्छ भने त्यो अलिकता त्यो स्वाभाविक पनि हो। यथार्थ यथार्थ यथार्थै हुन्छ, मैले झुट बोलेर केही हुँदैन।
हजुर हजुर।
जहाँसम्म मेरो जन्मथलो र कर्मथलोको हुन्छ एउटा कुरा, जन्मथलो मेरो पोखरा 2 नम्बर वार्ड हो भने कर्मथलो एउटा पनि लक्ष्मीपुर सेन्टर गाउँपालिकाभित्रै हो राजनीति गर्ने ठाउँ मेरो। स्वाभाविक रूपमा मैले चाहिँ अलिकता जित्दाखेरि हाम्रो जनताहरूको अपेक्षा स्थानीय ठाउँमा म मात्रै होइन, प्रधानमन्त्री दिएको जो हाम्रो देशकै प्रधानमन्त्रीको कुरा लिँदाखेरि अथवा जो सत्तामा जान्छन् अलिअलि केही न केही त्यसमा बढी हुन्छ नै। जस्तै रामबल्लभजीले जित्नु भएको थियो त्यति बेला उहाँले आफ्नो गाउँ ठाउँमा गर्नुभएकै छ, त्यसमा मैले कुनै उहाँको बारेमा मैले टिका टिप्पणी गर्नु केही छैन। कारण उहाँले गरेको क्रियाकलाप र उहाँले काम गरेको कुरा राम्रो गर्नुभएको रहेछ भने जनताले पक्कै पनि उहाँको पनि नाउँ लिन्छ, राम्रो गरेको रहेनछ भने पक्कै पनि उहाँको विरोध। त्यस्तै म चाहिँ आफ्नो गाउँपालिकाभित्रमा स्वाभाविक पनि हो, जस्तै के अरे हाम्रो पोखरभिन्डामा छौँ भने केही न केही हामी प्रयास गरेकै हो। जस्तै स्कुलकै कुरा लियौँ, अहिले ढलानहरू पनि भइराखेको छ। अब पहिला त्यो उपेक्षित थियो र हाम्रो वाडाको जनताको, हाम्रो 2 नम्बर वाडाको जनताको म जितिसकेपछि अपेक्षा, उहाँ जितिसकेपछि हामीलाई केही गरिदिन्छ कि भन्ने कुराहरू त्यति मात्र हो। त्यसमा चाहिँ हामी केही न केही त गरेकै हौँ, त्यसमा केही भन्नै पर्दैन, यो मानवीय स्वभाव पनि हो।
हजुर हजुर हजुर। जस्तो निवर्तमान अध्यक्ष रामबल्लभ शाह र चतुरा नन्द ठाकुर बिचमा फरक के छ?
एउटा कुराको त्यो उहाँ मेरो पुरानो मित्र नै हुनुहुन्छ र राजनीतिकमा चाहिँ उहाँको एउटा सिद्धान्त र विचारले फरक हुनुहुन्छ।
हजुर।
उहाँ एउटा वामपन्थी विचार बोकेर चाहिँ राजनीति गरिराख्नु भएको छ, म एउटा प्रजातान्त्रिक विचारधारा लिएर चाहिँ अगाडि बढिरहेको छु।
हजुर
त व्यक्तिगत हिसाबले उहाँमाथि मेरो कुनै अहिलेसम्म रिस, रेस, द्वेष भाव, एउटा कटाक्ष, टिका टिप्पणी, हामी काठमाडौँ बस्दाखेरि सँगै बस्थ्यौँ, साथमा गफसफ खान्थ्यौँ, चिया खान्थ्यौँ, घुम्थ्यौँ फिर्थ्यौँ र अहिले पनि भेट्दाखेरि र उहाँसित मात्रै होइन कि यो गाउँपालिकाभित्र जति पनि राजनीतिक दलका नेताहरू हुनुहुन्छ, यहाँ चिनेका र जति पनि हुन्छ, उहाँहरूले मेरोभन्दा अब उहाँहरू पनि सबैजना अनुभवी नै हुनुहुन्छ।
हजुर।
उहाँसित मैले सबैसित राम्रै रिलेसन बनाएर राखेका छौँ। अब कारण के छ भने गाउँ बनाउनु पऱ्यो भने सबैसित मेरो के अरे सहयोग अपेक्षा राखेकै हुन्छु म। कारण म जितिसकेपछि उहाँहरूसित मैले लडाइँ गरेर, झगडा गरेर, डिस्कसन गरेर गर्दाखेरि जहिले पनि अवरोध भइरहन्छ। म के विश्वास दिलाउन चाहन्छु भने तराई मधेस खबरको मार्फत जुनसुकै म अहिले जितेको छु, उहाँहरूले सहयोग गरिराख्नु भएको छ, उहाँहरूले पनि जिते पनि म चाहिँ सहयोग गर्न तयार हुन्छु म। कारण यसमा के छ भने राजनीतिमा के हुन्छ भने एक अर्काले चाहिँ विरोध गर्न थाल्यो भने, एक अर्काले तपाईँको केही गर्न थाल्यो भने त्यो तपाईँको विकास जहिले पनि अवरोध भइरहन्छ। म त्यही मान्यता लिएर गइरहेको छु। त्यस कारणले मेरो गाउँपालिकामा आजसम्म मलाई पनि राजनीतिक कुनै पनि राजनीतिक दलका राष्ट्रिय स्तरका होस् चाहे क्षेत्रीय स्तरका राजनीतिक दलका नेताजीहरू होस्, मलाई चाहिँ सहयोग गरिराख्नु भएकै छ।
भनेपछि प्रतिपक्षको भूमिका तपाईँको पालिकामा शून्य छ।
भन्नुपर्दा ठिकै छ, ठिक छ, त्यही हो।
शून्य छ। भनेपछि प्रतिपक्षको भूमिका शून्य रहँदै गर्दा तपाईँलाई त काम गर्न त अझै सहज भएको होला नि त।
मलाई अप्ठ्यारो छैन र अहिले पनि काम जति पनि गरिराखेका छौँ त्यो चाहिँ मेरो विचारमा राम्रै भइराखेको छ। अब जुनसुकै यो अर्को कुरा एउटा तराई मधेस खबरलाई म एउटा के मार्फत जानकारी गराउन चाहन्छु भने मेरो विचारमा अहिलेसम्म म माथि अख्तियारमा मुद्दा परेको थिएन। अस्ति भर्खर मात्रै एउटा 17वटा ढलानमाथि मुद्दा परेको थियो, त्यसको पेमेन्ट सेमेन्ट मैले केही गरेको थिइनँ र त्यो चाहिँ बाहेक मसँग म माथि मुद्दा सुद्धा एउटा परेको थियो, त्यो करिब करिब क्लियर भइसकेको छ।
हजुर।
र करिब करिब अख्तियारमा मुद्दा पर्नुपर्ने भनेको मतलब जस्तै म मिडियाहरू मार्फत सुन्छु फलाना ठाउँमा यति पऱ्यो, फलाना फलाना गाउँपालिका यति, फलाना नगरपालिकामा यति पऱ्यो भनेर भन्छन् होइन। तर मेरो गाउँपालिकामा एउटा मुद्दा परेको थियो ढलानमाथि, त्यो मुद्दा पनि क्लियर भइसकेको छ र त्यहाँ छैन। र विपक्षीहरू पनि मलाई चाहिँ त्यस्तो खासै त्यस्तो चाहिँ त्यस्तो डिस्टर्ब
तर आम जनताहरू भन्छन् नि त, कहीँ चिया पसलहरूमा पनि चर्चा परिचर्चा चलिरहेको हुन्छ, जति पनि तपाईँका विपक्षका नेताहरू छन् उहाँहरूलाई तपाईँ केही न केही जडी सुँगाइदिनुहुन्छ र उहाँहरू घरमा चुप लागेर बस्नु भएको छ।
नै एकदम गलत गलत कुरा केही छ, त्यस्तो केही छैन। एउटा आत्मीयता उहाँहरू एउटा कुरा तपाईँको एउटा म के विश्वास दिलाउन चाहन्छु भने विपक्ष होस् पक्ष होस्, तपाईँको मिडिया होस्, सिराहा जिल्लाकै जति पनि मिडिया हुन्छ, जति पनि मेरो अहिले कामहरू चलिराखेको छ जुन गाउँपालिकाभित्रमा, त्यो गरेर चाहिँ मेरो विचारमा त्यहाँको क्वालिटी र क्वान्टिटी र क्वालिटीको बारे चेक गर्दा हुन्छ।
हजुर
जहाँ पनि अहिले पनि चलिराखेको छ, तपाईँ आफै क्यामेरा लिएर घुम्दा हुन्छ, जहाँ जहाँ मेरो ढलान छन्, जस्तै पोखरीभिन्डा मैले ढलान भइरहेको छ, पर्सामा स्कुल बनिरहेको छ, लक्ष्मीपुरमा स्कुल बनिरहेको छ। तपाईँको अहिले सिराहा जिल्लाकै त पुरा छोडिदिउँ, म पूर्वाञ्चल के गौरवको मन्दिर बनाउँदैछु अहिले।
हजुर।
त्यो राजा हरसिंहदेव भन्ने मन्दिर भन्ने तपाईँको लक्ष्मी पतारीमा पहिला बनेको थियो, त्यो मन्दिर अहिले 1 करोड रुपियाँ विनियोजन गरिदिएर मैले टेन्डर लगाएर 1 करोडको मन्दिर अहिले यसपालि 1 करोड छ, त्यो लगानी बढी छ, त्यो नमुना मन्दिर बनाउन गइरहेको छु। त्यो गरेर हेर्दा हुन्छ। म तपाईँहरूलाई पनि आग्रह गर्छु आएर चाहिँ भिजिट गरिदिनु पऱ्यो, त्यो कुन हिसाबले बन्दैछ। र अहिले पनि लक्ष्मीपुर गाउँपालिकाभित्र जति पनि योजना छ, सानो चाहे 10 लाख योजना चाहे करोडको योजना छ, कुनैमा पनि गुणस्तरीय हीन निक्ल्यो भने म पैसा दिन्न। त्यो मेरो कारण एउटा क्वालिटी चेक गराएर मात्रै मैले पैसा दिने गरेको छु। कारण अहिले के भुक्तानी गर्दिनँ म सबै योजनाहरूको मैले मात्रै तपाईँ चाहे ढलान होस् चाहे मकान होस् उसको क्वालिटी चेक गराएर मात्रै हामी पैसा दिने गरेको छ।
नभए तपाईँ भुक्तानी गर्नुहुन्न।
कारण एउटा कुरा के छ भने क्वालिटी बिग्रियो भने हाम्रो एउटा एक त क्वालिटी त्यत्तिकै जान्छन् र विभिन्न एउटा मुद्दा सुद्दाको झमेलाहरू धेरै छन् अहिले।
हजुर
अब भूतपूर्व प्रधानमन्त्रीदेखि लिएर तपाईँ अहिले परिरहेका छ, अहिले सांसदहरू परिरहेका छ, गाउँ पञ्चायतको अध्यक्षहरू कुन ठुलो कुरो।
कारण के छ भने त्यस कारणले मैले चाहिँ प्राविधिकहरूलाई एकदम स्ट्रिक्टली चाहिँ तपाईँको चाहिँ मैले निर्देशन छन् गाउँपालिकाबाट, त्यो तपाईँको क्वालिटीको मामला जतिसुकै त्यहाँ हाम्रो गाउँपालिका स्तरकै ठुलो नेता किन नहोस् त्यो चाहिँ त्यसमा क्वालिटी हामी कम्प्रोमाइज गर्दैनौँ।
जस्तो यो बजेटको सन्दर्भमा नि अध्यक्षज्यू, कतिपय अवस्थामा हामीले देखिरहेका हुन्छौँ पालिका अध्यक्षहरूले अलिकता आफ्नो राजनीतिक दलका कार्यकर्ता नेताहरू जो नजिक हुन्छन् उनीहरूलाई नै चाहिँ बजेट वितरण गरिदिने त्यस्तो खाले प्रवृत्ति हाम्रो पालिकामा भएको छ कि छैन?
छ, एकदम सही छ, यो यथार्थ हो। कारण के छ भने म मात्रै होइन के तपाईँको राष्ट्रदेखि लिएर प्रदेशदेखि लिएर गाउँपालिका नगरपालिका र गाउँपालिकासम्म छ। त्यो स्वाभाविक छ के भने हामी सङ्गठनबाट जोडेको हुन्छन्, हाम्रो विभिन्न कार्यकर्ताहरू छन्, त्यो यथार्थ हो। म लुकाएर लुकाउँदै म जहाँ पनि भन्न म तयार छु।
हजुर हजुर।
अब जिताएको कार्यकर्ताहरूको धेरै अपेक्षा तपाईँले सहयोग गरेका छौँ, तपाईँलाई म मात्रै होइन जुनसुकै पालिका किन नहोस्, चाहे मेयर जति ठुलो चाहे जतिसुकै ठुलो नगरपालिका र महानगरपालिकाको मेयर किन नहोस्, तिनीहरूले आफ्नो कार्यकर्ताहरूलाई केही न केही चाहिँ प्रोटेक्सन र केही न केही सहयोग हामीले गर्नै पर्छ, त्यो गर्नै पर्छ र गर्छ पनि। गरेन भने त्यो भोलि गएर त्यसको राजनीतिक बाध्यता हो।
त्यो बाध्यता हो।
त्यो यहाँ मात्रै होइन, हिन्दुस्तानमा पनि दुनियाँमा एलन मस्कले तपाईँको के अरे अमेरिकामा के अरे फोर्डलाई सहयोग गरेको थियो, अहिले हेर्नुहोस् अब चाहिँ उसले पनि अपेक्षा राखेको हुन्छ। भनाइको मतलब त अहिले त अरू कुरा कन्ट्री अरू कन्ट्रीको त कुरा त अहिले त अमेरिकाको भर्खर लेस्टर आएको चुनाव अमेरिकामा तपाईँको के अरे डेमोक्रेटिक पार्टीले जितेको ट्रम्पलाई एलन मस्कले सहयोग गरेको थियो। एलन मस्कलाई पनि धेरै अपेक्षा छ। त्यस्तै हाम्रो गाउँमा पालिकामा पनि हाम्रो थुप्रै काङ्ग्रेसी कार्यकर्ता हामीले सहयोग गरेका छौँ।
छ।
अब उहाँहरूकै भरमा हामीले जितेको छु, म ठोकेर भन्छु उहाँहरूकै भरमा मैले जितेको छु। र उहाँहरूले पनि हामीले पनि आर्थिक रूपमा नभएर केही न केही हिसाबले चाहिँ योजनाहरूको अब सरकारले नीति बनाएको छ, उपभोक्ता समितिमा योजना दियो, कोटेश्वरमा तिमीले योजना दियो, सरकार या त सेन्ट्रल गभर्मेन्टले त्यो बन्द गरिदिनु पऱ्यो कि तपाईँको कोटेश्वरमा दिन नपाउने, ठ्याक्कै के अरे उपभोक्ता समितिमा गर्न नपाउने, हामी त्यतिकै हटिहाल्छौँ।
भनेपछि कोटेसन र उपभोक्ता समितिमा दिने बजेटहरू कार्यकर्तालाई दिने, जसले मद्दत गरेको छ, चुनावमा जितायो, साथ दियो, सहयोग दियो, दिने।
होइन, त्यो दिइन्छ, दिने गरेको छ, सबले दिन्छ,
अनि त्यो बजेटहरू सदुपयोग हुन्छ कि दुरुपयोग हुन्छ अध्यक्ष?
सदुपयोग हुन्छ। किन सदुपयोग हुन्छ भने त्यसमा पनि सदुपयोग किन हुन्छ भने तपाईँको त्यसमा हरेक अब त्यतिकै त दिँदैन।
दिँदैन।
अब 10-10 लाख योजना 10 लाख 15 लाख 20 लाख 5 लाख 10 लाखको टुक्रा सानो सानो टुक्राहरू योजनाहरू दिने गरेको छ। त्यो योजनाहरू दिँदाखेरि तपाईँको हाम्रो प्राविधिक हुन्छ, योजनाको कानुनी प्रक्रिया सब सारा पुर्याउनु पर्छ। पुर्याइसकेपछि तपाईँको के अरे योजनाहरू दिइन्छन्, प्राविधिक गरेर जाँच गर्छन्। त्यो योजनामा पनि क्वालिटी बिग्रेको छ भने, हामीले क्वान्टिटी बिग्रेको, क्वान्टिटी र क्वालिटी दुइटै बिग्रेको छ भने त्यसको दोषी हामी हुन्छौँ। तर त्यो चाहिँ हामी बिग्रेर दिइरहेका छैन। त्यस कारणले चाहिँ योजनाहरू त्यो भन्नुपर्दा त्यहाँनिर त्यो दिइन्छ। त्यो योजनाहरू सञ्चालन सानोतिनो योजना चाहे जतिसुकै ठुलो नगरपालिका किन महानगरपालिका काठमाडौँ किन नहोस्, विराटनगर उपमहानगरपालिका किन नहोस्, तर त्यस्तो योजनाहरू दिइन्छ। यथार्थ म त ठोकेरै भन्छु त्यो कुरा। अरू भन्नु
जस्तो यो 5 नम्बर वाडाको कुरा मैले अलिकता हजुरलाई जोडेँ। 5 नम्बरबाट जो पालिकासँग जोडिएको सडक छ हैरनगरा भएर, त्यहाँ बिचमा नदी छ अध्यक्षज्यू, त्यहाँ आवत जावत गर्न बर्खायाममा निकै असहज छ, त्यो तपाईँलाई पनि थाहा होला। त्यसको लागि हजुरले के सोच्नु भएको छ?
यस्तो छ के अब त्यो कुरा त्यति मात्रै होइन, त्यो कुरा तपाईँले राम्रो मैले बाटोघाटोको सन्दर्भमा भन्नुपर्दा अहिले अवस्थामा पूर्ण रूपले हाम्रो गाउँपालिका त्यो पहिला योभन्दा पहिला त्यो योभन्दा पहिला के अरे अब रामबल्लभजीकै पालामा कसको पालामा प्रयास गरेको थियो, तर त्यो सानो स्केलमा हुँदैन।
त्यहाँ पक्की पुलको अवधारणा के त्यस्तो योजना?
त्यो पुला त्यहाँको पुला जस्तै धनसबारनिर एउटा कटनियाको पुलानिर त्यो तपाईँको 2 लाख 4 लाख 10 लाख 5 लाख 1-2 करोडबाट हुनेवाला छैन।
धनसबारको पुल हजुर ले हुनेवाला होइन। हजुर,
त्यसको डिपिआर गर्दाखेरि एउटा पुलाको तपाईँको 3 करोड 3.5 करोडको त्यो लागत लाग्दो रहेछ डिपिआर गर्दाखेरि एउटा पुलको।
एउटा पुलको। हजुर
अब एउटा पुलको हाम्रो गाउँपालिकाको बजेट हुन्छ 27 करोड 28 करोडको 30 करोडको हाराहारीको बजेट हुन्छ। त्यसमा पनि सम्पूर्ण तपाईँको के छ भने कर्मचारीको तलब भत्तादेखि लिएर तपाईँको डिजल पेट्रोल मोबिल सारा त्यसैमा एउटै योजनामा विकास योजना हाम्रो 8 करोड 9 करोड 10 करोडको हाराहारीमा हुन्छ।
हजुर।
अब 8 करोड 9 करोड 10 करोड एउटै पुलमा हामी 3 करोड रुपियाँ हालिदियो भने हामी अरू योजनाहरू धेरै प्रभावित भइहाल्छ। त्यस कारणले हामी आँटै गर्न सकिरहेका छैनौँ। त्यो पुलको लागि हामीले आशा कहाँ राखेका छौँ भने प्रदेश र सङ्घमा राख्ने गरेका छौँ। र प्रदेशलाई पनि हामीले रिक्वेस्ट पठाएकै हुन्छौँ, सङ्घलाई पनि हामीले प्रत्येक साल हामीले रिक्वेस्ट गरेकै हुन्छौँ, तर त्यो योजना अहिलेसम्म हामीलाई स्वीकृति दिएको छ। जहाँसम्म अब के छ भने सङ्घ र प्रदेश हामीले धेरै आशा राखेको हुन्छ, तर त्यहाँ के छ भने अब जहाँ अब के भनौँ, अब कसको दोष हो, तर सङ्घ र प्रदेशले हाम्रो लक्ष्मीपुर गाउँपालिकाको हकमा भन्नुपर्दा कुनै प्रकारको हामीले सहयोग त्यो रूपमा पाइरहेको। जस्तै एउटा प्रशासनिक भवनकै कुरा लिउँ न, प्रशासनिक भवनकै कुरा लिँदाखेरि प्रशासनिक हाम्रै पालिकाको के अरे अर्थमन्त्रीको उहाँले पनि मैले तपाईँको च्यानल मार्फत भन्न गइरहेको छु, म आफ्नै अर्थमन्त्रीलाई चाहिँ धेरै रिक्वेस्ट गरेँ, कमसेकम यत्रो चाहिँ सब प्रत्येक गाउँपालिकामा प्रशासनिक भवन आफ्नै बनाइसकेको छ, एउटा तपाईँ आफ्नै पार्टीको हाम्रो अर्थमन्त्री हुनुहुन्छ, मलाई अलिकता सहयोग गर्नु। 1 वर्ष नभए पनि 2 वर्ष 3 वर्ष 13-14 करोडको त्यसको डिपिआर रहेछ। मैले आग्रह गरेँ तर भएन।
भवनको। हजुर।
मैले भन्नुपर्ने ठाउँ जहाँ जहाँ छ मैले सम्पूर्ण निकायमा मैले चाहिँ रिक्वेस्ट गरेँ, लिखित रूपमा मौखिक रूपमा, तर मलाई कहीँबाट चाहिँ सहयोग मैले पाइनँ।
जस्तो पालिका अध्यक्ष चतुरा नन्द ठाकुर जनताले भन्छन् उहाँ तपाईँ निकै शान्त स्वभावको मान्छे हुनुहुन्छ, बौद्धिक हुनुहुन्छ, जोसँग पनि सरल र नर्म स्वभावले प्रस्तुत हुने व्यक्ति तपाईँ, तर तपाईँका कार्यकर्ताहरू बेला बेलामा किन उग्र हुन्छन्?
यस्तो छ। अब एक त के छ भने मेरो उमेर पनि एउटा मलाई पाएको उमेरका, यसो मलाई फिजिकली एउटा कुरा के छ भने अलिकता स्वास्थ्यको बारेमा म धेरै ख्याल गरेर हिँड्छु।
हजुर।
अहिले आफ्नो फिजिकली फिटनेसको बारेमा चाहिँ अलिकता कुलतहरू त्यति छैन, अब त्यस्तो कुलतहरू खासै छैन मेरो होइन। तर के छ भने अब साथीभाइहरू अब सबै अब यत्रो एकछिनको लागि यत्रो कार्यकर्ताहरू छ, त्यसमा कुनै न कुनै कार्यकर्ताहरूको एउटा बानी र स्वभाव र यसो भइहाल्छ, त्यो त त्यति ठुलो कुरो छैन। तर सबै कार्यकर्ता त्यो अब त्यही हिसाबले उग्र रूपले उद्दण्ड रूपले त्यस्तो त प्रस्तुत मैले कसैलाई देखेको छैन। तर कहिलेकाहीँ यसो साथीभाइमा डिस्कस सिस्कस त राजनीतिकमा त भइहाल्छ, कारण कुनै कुरोको एउटा विकासकै कुराको लागि अपेक्षा लिएर आउँछु मनिर होइन, यो गरिदिनु पर्यो त्यो टाइममा मैले गर्न सकिएन अथवा केही कानुनी हामीले चाहिँ प्रावधान नमिल्दाखेरि चाहिँ उहाँहरूले सहयोग गर्न नसकिनेको बेलामा कहिले मसित पनि यसो डिस्कस गर्न आउँछ, झगडा गर्न आउँछ, माग्न आउँछ, त्यो उहाँहरूको पनि अधिकार पनि हो, त्यो स्वभाव पनि हो।
हजुर।
त्यसै कारण मैले त्यतै ठुलो कुरो लिएको छैन त्यसलाई।
अन्तमा अध्यक्षजी, अब मैले तपाईँलाई एउटा प्रश्न सोध्न चाहेँ। अहिलेसम्मकै नेपालको राजनीतिक इतिहासमा सबैभन्दा राम्रो काम गर्ने पार्टी कुन पार्टी होला?
एउटा कुरा के छ भने अब यो देशमा मैले तपाईँहरूलाई कतिको अनुभव छ, म पञ्चायतकालदेखि म राजनीतिमा लागेको मान्छे होइन। पञ्चायतकालमा म पनि 39 सालमा गाउँ पञ्चायतको प्रधान पञ्च भएँ, जिल्ला पञ्चायत सदस्य भएँ, दुई दुईटोको एकपल्ट दुईपल्ट उपसभापतिमा लडेँ र सांसदमा पनि लडेँ। अहिलेको व्यवस्थाको बारेमा भन्नुपर्दा सबभन्दा उत्तम व्यवस्था भनेको प्रजातान्त्रिकै व्यवस्था हो। जहाँसम्म अब नेपालको बारेमा भन्नुपर्दा अहिले नेपालमा पनि के छ भने तपाईँको पञ्चायतकाल पनि एउटा प्र्याक्टिस थियो, संसदीय व्यवस्था पनि एउटा प्र्याक्टिस थियो, अहिले गणतन्त्रमा पनि प्र्याक्टिसै छ। अब धेरै मान्छे यति नै महत्त्वाकाङ्क्षी जाग्यो, तर के छ भने केन्द्रमा जुन एउटा स्थिरता, पोलिटिकल स्थिरता हुनुपर्ने त्यो स्थिरता अहिले देख्न सकिरहेको छ। त्यसै कारणले मान्छेहरूमा अलिकता असन्तुष्टको भावना निश्चित छ। अब यिनीहरूले पनि अब राजाले फालिसकेपछि अब यो व्यवस्था ल्याइसके पनि जुन एउटा स्थिरता र जुन विकासको गतिको बारेमा लिनुपर्ने, भ्रष्टाचार नियन्त्रण हुनुपर्ने, त्यो नभएर चाहिँ तपाईँको अलिकता मान्छेमा निराशा अवश्य, तर त्यो धैर्यता राख्नुपर्छ। कारण तपाईँको 1947मा हिन्दुस्तान आजाद भएको मोटामोटी तपाईँको के अरे तपाईँको करिब कति 70 75 वर्ष भइसक्यो हिन्दुस्तान आजाद भएको। ब्रिटिसबाट त 1947मा आजाद भएको, अहिले तपाईँको 2024-25 चलिरहेको, 24 चलिरहेको छ। तपाईँको अहिलेसम्म तपाईँको स्थिरता आएको छैन, पोलिटिकली आएको त इस्टाब्लिस हुन सकेको छैन। हाम्रो देशमा त भर्खर 7 वर्ष गणतन्त्र आएको भएको, त्यसमा प्र्याक्टिस गर्नै पर्छ।
हजुर।
त हामीभन्दा पनि र स्थानीय नेताभन्दा पनि जुन नेसनल लेभलका पोलिटिकल पार्टीहरू छन्, हाई लेभलका पार्टीहरू, त्यो चाहिँ अलिकता इस्टाब्लिस दिन सक्यो भने निश्चित पनि यो देशमा गणतन्त्र राम्रै रहन्छ र प्रजातन्त्र राम्रै रहन्छ र प्रजातन्त्र फाप्छ नि र उहाँकै त्यही शासन व्यवस्थामा देश विकास गर्छ, मलाई पूर्ण विश्वास छ।
तपाईँको नजरमा सबैभन्दा राम्रो नेता को?
अब एउटा कुरा के छ भने अब देशमा चाहिँ भन्नुपर्दा चाहिँ अब देशकै कुरा लिनुहुन्छ भने अब सब एउटा कुरा के छ भने एकछिनको म काङ्ग्रेसबाट सम्बन्धित मान्छे त हाम्रो लागि त राष्ट्रिय अध्यक्ष भनेको शेरबहादुर देउपा हो, उहाँ नै हुनुहुन्छ। जस्तै वामपन्थी एमालेबाट चाहिँ प्रतिनिधित्व गर्ने मान्छेहरू उहाँ, अब मेरो लागि त नेपाली काङ्ग्रेसको शेरबहादुर देउपै राम्रै भन्नुपर्दा।
तपाईँको लागि चाहिँ को? तपाईँको नजरमा सबैभन्दा बढी भ्रष्टाचार गर्ने पार्टी कुन?
नै त्यस्तो कुरामा एउटा कुराको त्यो नभन्नु, एउटाको भ्रष्टाचार त्यो मसित त्यसको कुनै खास मापदण्ड छैन।
मसित कुनै प्रमाण छैन। म गएर कसैको बारेमा त फलानु पार्टी भ्रष्टाचारी भयो भनेर भनिदियो भने म कुन आधारमा भन्ने? कुनै मापदण्ड हुनु पर्यो। मसित कुनै प्रमाण हुनु पर्यो। म एउटा साधारण गाउँपालिकाको अध्यक्ष भएर नेसनल लेभल पत्र पत्रिकामा जुन कुराहरू आउँछन्, सोसल मिडियामा जुन कुरा देखिन्छन् सुनिन्छ, त्यसैले हामीले मान्ने न हो। तर आधिकारिक रूपमा तपाईँको च्यानल मार्फत आधिकारिक रूपमा भन्नुपर्दा म कुन पार्टी भ्रष्टाचार, काङ्ग्रेस, एमाले, माओवादी, के अरे जसपा, त्यो म भन्न सक्दिनँ। त्यो मसित प्रमाण पनि छैन, बोल्ने अधिकार पनि छैन, त्यसमा भन्दा पनि भन्दिनँ म।
भिजिट भिसा प्रकरणमा मुछिएका अहिलेका बहालवाला गृहमन्त्रीले राजीनामा दिनुपर्छ कि पर्दैन? एउटा नागरिकको हिसाबले मैले तपाईँलाई सोधेँ।
एउटा कुरा के छ भने भिजिट भिसाको बारेमा मैले त्यो कुरा, त्यो वैदेशिक रोजगारको बारेमा म धेरै जानेको छु। त्यो भिजिट भिसामा जुन तपाईँको सेटिङमा जुन मान्छेहरू उडिरहेको त्यो त सही सत्य कुरा हो। त्यो भिजिट भिसामा जाने केटाहरू खास गरी तपाईँको साउदी, कतार र के अरे मलेसियामा भिजिट भिसा नै, त्यो तपाईँको त्यसमा जाँदैन।
दुवै।
दुबई र युरोप मात्रै हो। तपाईँको मलेसियाको लिगल भिसा आउँछ, कतारको लिगल भिसा आउँछ, साउदी अरबको लिगल भिसा आउँछ, तर दुबईको भिसा तपाईँको लेबर भिसा कम आउँछ। र युरोपहरूको जस्तै जान्छ नि पोर्चुगल सोर्चुगल कहाँ कहाँ छ त्यो भिसाहरू आउँदैन। त्यो कुरा लामो बस्छ। म त्यसमा चाहिँ मैले सब कुरा बुझेको छु।
त्यही मैले सोधेँ तपाईँलाई, मुछिएका गृहमन्त्रीले राजीनामा दिनुपर्छ कि पर्दैन?
अब गृहमन्त्री त्यो प्रमाण हुनु पर्यो नि त। अब एउटा कुरा त्यसलाई गृहमन्त्रीलाई चाहिँ त्यो नैतिकताको जहाँसम्म एउटा आरोप लगाउँदैमा तपाईँको त्यो लाग्नेवाला एकछिनको लागि मलाई एकछिनको लागि तपाईँ भन्नुभयो उर्दू जस्ता प्रमाण दिनु पर्यो नि त, प्रमाण आउनु पर्यो।
उहाँमाथि त उजुरी नै दर्ता भइसक्यो नि अब।
प्रमाण आइसकेपछि हो, प्रमाणित भइसकेपछि नैतिकताको आधारमा बाटो क्लियर गरिदिनु पर्यो। यदि प्रमाण छैन भने त कसैले आरोप लगाउँदैमा छैन तपाईँको त्यो मेरो विचारमा त्यस्तो हुँदैन। कारण अब जस्तै अहिले प्रधानमन्त्रीकै कुरा लिउँ न, अहिले हाम्रो वर्तमान प्रधानमन्त्रीकै माथि त विभिन्न आरोप छ नि त। अहिले के त उहाँले राजीनामा दिनुभयो त?
छ।
दिएको छैन। विभिन्न विभिन्न काण्डहरूको आरोप उहाँमाथि पनि लागिरहेको, पब्लिकमा आइरहेको छ, सोसियल मिडियामा आइरहेको छ, तर उहाँले चाहिँ अहिले त दिनुभएको त छैन त। भनेको मतलब त्यो एउटा आरोप लाग्दैमा लगाउँदैमा, कुनै मिडियाले लगाउँदैमा र कुनै व्यक्तिले लगाउँदैमा र कुनै संस्थाले लगाउँदैमा त्यो हतपति राजीनामा दिने, त्यसमा केही यथार्थ भएपछि मात्रै चाहिँ दिनुपर्छ।
तपाईँ स्वयं एउटा पालिकाको नेतृत्व गरिरहनु भएको छ होइन? तपाईँले राम्रोसँग त्यहाँका जनताको जनभावनालाई बुझ्न सक्नु भएको छ।
सही कुरा।
अहिलेको वर्तमान सरकार जो दुई दलको दलले सरकारको नेतृत्व गरिरहेको छ, यो सरकारबाट जनता सन्तुष्ट छन् त? तपाईँ आफै स्वयं सन्तुष्ट हुनुहुन्छ?
हाम्रो गाउँपालिकाभित्र लक्ष्मीपुर गाउँपालिकाको कुरा गर्दा एउटा कुरा त्यो कुरा चाहिँ
हजुर। वा तपाईँ आफै सन्तुष्ट हुनुहुन्छ?
होइन, म त एउटा कुरा के छ काम गर्दै जाँदाखेरि म आफ्नो गाउँपालिकाभित्र जति मैले एउटा जनताको अपेक्षा छ त्यो पूर्ण रूपले अहिले पुरा हुन सकेको छैन। अब कारण म बुझ्दछु त्यो कुरा के छ भने मैले एउटा मिडियामा तपाईँको मिडियामा आएर सबै मैले सबै कुरा गरिदिएँ, सारा कुरा क्लियर छ, त्यो कुरा हुन सकेको छैन।
हजुर।
जस्तै विद्युतकै कुरा लियो, विद्युतका कुरामा मैले चाहिँ त्यो ठेक्का लगाएर चाहिँ विद्युत प्राधिकरणकै सहयोगमा हामीले गर्नुपर्ने र जुन ठेकेदारहरू छ मलाई यति दुःख दिइराखेको छ, तपाईँ स्पोर्टमा जानुभयो भने त्यो कुरा हामीले क्लियर गर्न सकेका छैन। र जुन एउटा जनताको अपेक्षा थियो त्यो मैले पूर्ण रूपेण अहिले त्यसमा हामी प्रयासरत छौँ, त्यो हामी प्रयास गर्दैछौँ। करिब अहिले पनि अझै मसित टाइम छ, सकभर म त तपाईँको एक के सम्पूर्ण टाइमभित्र नै पुरा गर्ने नै छौँ। अब त्यो जनताको अपेक्षाहरू त थुप्रै छन् र स्वाभाविक पनि राख्नु पनि स्वाभाविकै हो, तर कति गर्न सकिन्छ त्यो हेरौँ।
अब आउँदो 84मा तपाईँको इच्छा के छ? फेरि तपाईँ चुनावमा जानुहुन्छ, लड्नुहुन्छ, उम्मेदवार बन्नुहुन्छ?
एउटा कुरा के छ भने राजनीतिक ल हेर्नुहोस् अब यस्ता यस्ता कारण के छ भने त्यो के प्रजातान्त्रिक पार्टीबाट यही यस्तो व्यवस्थामा त्यो पार्टी व्यवस्था पार्टी गभर्मेन्टमा त्यो आफूले सोचेर केही हुँदैन। अब पार्टीले मलाई चाहिँ सबै कुरामा सक्षम देख्यो भने ल है फलानालाई पठाऊ, यो गाउँपालिकामै पठाइदियो, गाउँपालिकामा नै लडाउनु पर्छ भने पार्टीले पठायो भने हामी लड्ने हो। पार्टीले तैँले चाहिँ काम गर्न सकिनस् फिर्ता हो अथवा अरू ठाउँमा जाऊ अथवा तिमी घर बस बस्यो भने म त्यति बेला त्यो पार्टीको निर्णयबाट चाहिँ चल्नुपर्ने मैले हो। अब मैले इच्छा गर्दै मैले त इच्छा त म सांसदमा लडौँ मान्ने त्यो त हुँदैन नि त।
जस्तो यो परिस्थितिमा चुनाव लड्न कतिको कठिनाइ छ?
ओहो, त्यो अहिलेको अवस्थामा चुनाव तपाईँको धेरै छ। अहिले यो व्यवस्थामा त टाइम लाग्ला सुधार हुन।
महँगो भयो चुनाव, खर्चिलो भयो,
अब महँगोको कुरा त के छ भने अब खर्चिलो सर्चिलो त म किन भन्ने त, अब खर्चिलो त्यो त सबले बुझेकै कुरा हो। अब ठिकै छ त्यो।
अनि तपाईँसँग अनुभव छ नि त।
मसित 39 सालमा प्रधान पञ्च भएको मान्छे, म 51 सालमा जिल्ला पञ्चायत सदस्य भएको, सबै कुराको त्यति बेलाको राजनीति अहिलेको राजनीति आकाश जमिनको फरक छ, आकाश जमिनको।
तपाईँ लडेर आउनु भएको छ, फरक छ। एउटा वाडा अध्यक्ष बन्न कति खर्च गर्नुपर्छ होला?
त्यो खर्च चाहिँ मलाई थाहा भएन, त्यो कुरा खर्च अब वडा अध्यक्ष, अब म वडा अध्यक्षमा लडेकै छैन, वडा अध्यक्षको के आइडिया मलाई अब त्यो मलाई केही थाहा, त्यो त वाडा अध्यक्षहरूलाई नै सोध्नु पर्ला, त्यो वाडा अध्यक्षमा लड्नलाई त्यो वाडा अध्यक्षलाई नै सोध्नु पर्ला।
होइन, तपाईँकै पार्टीका त कतिपय वाडा अध्यक्षहरू हुनुहुन्छ होला। भनेपछि 84मा अब तपाईँको पार्टीले जुन हिसाबले तपाईँको महत्त्वलाई कदरलाई बुझेर चाहिँ तपाईँलाई ठाउँ दिने, त्यो हिसाबले तपाईँ अगाडि बढ्नुहुन्छ।
हो त्यही हो, त्यही त।
हस्, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।